नमस्ते सबैजनालाई, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to give our reaction on Ganesh GD को new video, that is Every Nepali in Bus Part 2. Yes, यसको पार्ट 1 चाहिँ पहिले नै आइसक्नु छ, तपाईँले हेर्नुभएको छ छैन? हेर्नुभएको छ भने you can go and watch on his main channel होइन। अनि यो पार्ट 2 को लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर यो पनि हेरिदिनु होला होइन। अनि तपाईँले हेर्नुभएको छ छैन, यो भिडियो हेरिसक्नु भएको छ भने फेरि हेरौँला होइन। अनि तपाईँको कमेन्ट गरेर जरुर भन्नुहोस् ल कस्तो लाग्यो यो भिडियोको रिएक्सन होइन। अनि म चाहिँ भिडियो स्टार्ट गरेको, will give a reaction. अनि तर के चिज चाहिँ बेटर हुनसक्छ या any feedback will be given in the last part of the video. So let's start the video without any disturbance.
बस्ने हो भाइ?
बस्ने त हो नि दाइ, के प्रब्लम छ र?
यस्तै हुन्छ नि, सिट खाली छ, सिट खाली छ भन्छ कि, अन्त बसाउँछ नि जबरजस्ती। Yeah, Every Nepali in Bus 2.0. ले ले ले। यस्तो चाहिँ मैले भेटेको छुइनँ आजसम्म है।
यो काभ्रे नमोबुद्ध पुग्न कति टाइम लाग्छ?
2 घन्टा लाग्छ हो आसेङ।
दाइ, 15 मिनटको बाटोलाई 2 घन्टा लाग्छ र भने।
कसरी चाहिँ यिनीहरूले कन्भिन्स गर्ला होइन बुढो बाबुहरूलाई पनि गराउन। बुझ्यो, अब 15 मिनटको बाटो किन 2 घन्टा लाग्दैन जाँदा?
ए गुरुजी, ए छिटो आउनु न। अब त म जिन्दगीभर पनि यो काभ्रेली सम्धि यातायात चाहिँ चढ्दिनँ है।
खै त यार, 2 घन्टा भइसक्यो, कहाँ गयो ड्राइभर खलासी? दिक्क लागिसक्यो, फोन गरिसक्यो बुढीले।
खाएर सुतिसके। एक्सट्रिम खाना मातेको रहेछ नि त साथीभाइहरू। Pro bus driver.
के गल्ती गरेँ सर यार मैले यार, तपाईँ पनि यसै यार।
बाटोमा मान्छे हानेर आउँछस्, अझै के गल्ती गरेँ भन्छस्?
ह्यात्तेरिका, रोडमा हिँड्नु भएन नि त सर, बाटो त छेउछेउमा हुन्छ नि।
अझै बढी बोल्दो रहेछ, भित्र हालौँ तँलाई।
भित्र नहालौँ सर, भित्र हाल्ने कुरा नगरौँ। खास बानी परेको के सर, पहिला म मन्त्रीको गाडी चलाइरहेको थिएँ, यस्तो त नर्मल लाग्छ त्यो यार।
मन्त्रीको गाडी। मोडर्न केटो इन दसैँ। Yeah. Oh, yeah.
दा, देउराली पुग्न कति टाइम लाग्छ दा?
2 किलोमिटर बाँकी छ भाइ।
मलाई 1 किलोमिटर वरपरै झारेर ल दा।
के यस्तो कुरा गरे भने तिमी काइँला काका छोरा होइन, घरमै पुग्छ त हौ।
दा, प्लिज अन्डरस्ट्यान्ड न दा, मेरो लिटल काम छ क्या दा है।
अच्छा, अच्छा, सो अफ गर्न। ले, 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 ले।
ल भाइ, आए। You got a bad music taste, bro.
ल, ल, thank you.
बस पुग्दै परेको। ओके। अब चाहिँ के हानेको? Oh, transformation. सो गर्नु पर्यो नि त, यो गर्दै होइन।
काका, बारीबाट है। My life, my village. My village slowly converting into city. Oh, football, yeah. My village is love. ढोग्दै दिदी है। ल, my beautiful village.
ले, यो बाबाहरूलाई।
ड्याड, ढोग्दै है टाढेबाट ड्याड।
होइन, तँ बसमा आएको छोरा?
ना ड्याड, यहाँ पार्किङ छैन होइन ड्याड?
होइन, के कुरो गरे? कस्तो पार्किङ?
त्यही भएर ड्याड यार, म ल्यान्ड क्रुजरमा आएको थिएँ कि, अब यो पार्किङ सार्किङ नगरेर मैले फर्काइदिइहालेँ नि। Don't say that word, Dad. Don't say that word, Dad. Oh, dinner ready भयो, Dad. Come on, Dad.
Come on, Dad. कहाँ हो ज्याम?
Village life.
भाइ, केही ल्याऊँ?
यसो गर्नु नि त, एउटा अमेरिकानो सिङ्गल सर्ट गरिदिनु न ल।
ले।
त्यही भएर गाउँ आउनु मन लाग्दैन कि म्या पाखेहरू।
Meeting ex in bus.
Seat त छ नि है?
सिट त चकमकै छ। कहाँनिर हो भन्दा तपाईँको 5, 6, 7, 8मा, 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 ब्रो। 8मा बस, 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 बस।
चमेली?
म यहाँ?
म यहाँ बस्दिनँ, म यो सिट बस्दिनँ। मलाई अर्को सिट चाहियो, मलाई नयाँ सिट चाहियो, म यो सिट बस्दिनँ। म यो
सिट खाली छैन क्या अन्त।
कस्तो अनकम्फर्टेबल फिल हुँदैछ होला नि। यो बसमा गयो फेरि गाना उस्तै बजिदियो नि त। कट्टा हानिदिन्छु। यो लास्टमा चाहिँ छतमा हान्नु पऱ्यो। Master plan.
ल बेबी, अबको 30 मिनटमा हामी आइपुग्छौँ। तिमी त्यहाँ ब्याग स्याग रेडी गर। अनि सुन, त्यहाँ डराएर लुसुक्कै निस्किने होइन, त्यहाँ बाउलाई गएर भनिदेऊ तपाईँले मेरो जिन्दगी बर्बाद गर्नुभयो, तपाईँले खोजेको केटासँग तपाईँ आफै बिहे गर्नु। अनि
30 मिनटमा मेरो मान्छेहरू आउँदैछन्, ऊ लगायत उसका दुईजना साथीहरू साथ दिँदैछन्। मात्र 30 मिनट।
ल आइपुगेन।
गाडीमा त 1 घन्टा हुन लाग्यो। ऊ लगायत उसका दुईजना साथी अझ आइपुगेनन्।
बेबी खोइ त, कता आइपुग्यौ?
बेबी हेर न,
टायर पङ्क्चर भइदियो।
बन्छ अरे, ड्राइभर दाइले भन्नुभएको अब 5 मिनटमा बन्छ अरे। 15 मिनटको बाटो 20 मिनटमा त हामी पुगिहाल्छौँ नि। के हो दाइ?
हो बन्छ बन्छ, 5 मिनटमा बन्छ।
ल बेबी, अघिको लागि क्षमा प्रार्थी छौँ। अबको 10 मिनटमा आइपुग्छौँ। त्यहाँ तिम्रो बाउलाई भनिदेऊ म लगायत मेरा दुईजना साथीहरूले केही वास्ता गर्ने छैनन् र तिमीलाई त्यहाँ सिधै भगाउने हो अनि नयाँ जीवनको सुरुवात गर्ने हो।
ले के बिग्रियो पछि फेरि?
एकछिन बेबी, प्लानमा सानो ट्विस्ट आयो।
इन्जिन
हिजोसम्म त ठिक थियो त, हिजो भर्खर सर्भिस गरेर लिएर आएको। यी दुई भाइले ग्रह दशा बोकेर लिएर आएछ कि के हो?
1 hour later.
2 घन्टा भइसक्यो, तिम्रो मान्छे लगायत उसका दुईजना साथी अझै पुगेनन्। अबको 20 मिनटमा अस्ट्रेलियाबाट मेरो रोजाइको ज्वाइँ लगायत उसका परिवार आउँदैछन्।
बेबी हेर न, गाडी बिग्रेर ड्राइभर दाइले भन्नुभएको 2 घन्टा लाग्छ अरे। म लगायत मेरा दुईजना साथी, ड्राइभर दाइ, खलासी भाइ अनि सबै जन्ती मिलेर हामी जङ्गलको बाटो छिचोल्दै आउँदैछौँ। अब ड्राइभर दाइले थाहा छ,
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, सर्टकट बाटो
सर्टकट थाहा छ, सर्टकट बाटो थाहा छ भन्नुभएको छ। तिमी रेडी भएर बस ल।
चुप। तँ लगायत तेरो दुईजना साथी अरू को को हुन् फर्किहाल। अनि सुन, मिल्छ भने अलि राम्रो गाडी चढेर जा। फोन राख।
फोन राख।
मुस्कान, तिमी रेडी भएर बस होइन, म लगायत मेरा दुईजना साथीहरू अनि तिम्रो बाउलाई भनिदेऊ त हल्का टाइम लाग्न सक्छ।
पार्ट 2। ले यो पनि के अरे खलासीको डेट।
चाउमिन ससेस अनि दुईटा कफी गरिदेऊ न। अनि के छ फ्याउरी?
बेबी प्लिज मैले भनेको मान न, यो काम सब छोडिदेऊ त।
कोसिस गर्दैछु, अब छोड्ने प्रयास गर्दैछु। कामको खोजीमा मैले काकालाई भनेको छु काम खोज्नलाई।
कुन ठाउँमा बेबी?
बानेश्वर कोटेश्वर बानेश्वर कोटेश्वरतिर खोज्ने भनेको छु काकालाई। भाइ
बस ह्यान्डिम्यानको हुन्छ नि त।
गाडी हिँड्छ भने अहिले।
गाडी हिँड्छ।
गुरुजी साउ साउ रिसाउँछ नि भन्न खोजेँ। सरी बेबी, मलाई थाहा छ तिमीलाई कति प्रब्लम भइरह होला, तिम्रो कति बेइज्जत भइरह होला। अब म साँच्ची भन्छु बेबी, म यो सब काम छोडिदिन्छु, तिम्रो कसम म यो सब काम छोडिदिन्छु बेबी। ए भाइ, कहाँ उभिरह भने यहाँ सिट छ त, बस।
सिट छ त, ल।
पुरै खाली छ।
बानी
म त वेटर हो दाइ।
बानी जान सकेन केटाको। केटा खलासी इन बस। ओ केटी, सरी केटा भन्छ। DDLJ को फिल आयो है। हाय हाय।
सुन्नुहोस् न, डिक्की त खुल्ला रहेछ, दुई तिनवटा सामान है खोजिदिउँ कि क्या हो?
सुन्नु न, यो सिट हल्का मिलाउनु पर्ने थियो यहाँ।
चुप, हिजो भर्खर सर्भिसिङ गरेको, सब ठिक छ। नसिका अहिले फेरि तँलाई चुपाएर बस त्यहाँ।
डेन्जर। ए ए ए।
लागेको कति भयो?
6 महिना। तर आज तपाईँलाई भेट्दा पनि किन एकदम खुसी लागेको छ।
ए ओ
कस्तो मुलायम हात, कस्तो सिल्की कपाल।
अनि यसलाई व्यवस्था गरिहालौँ त, के हो यसको पारै ठिक लाग्यो मलाई।
ओइ, उठ। अगाडि आइज छिटो।
No worries, no worries.
छिटो यता बस।
No worries. Worries भनेको वरिज भनेको के?
चोइसलाई चाहिँ जे होस् मान्नै पर्छ कि। अरू बेला गाडी चढ्यो भने चाहिँ मजा आउँथेन, आज चाहिँ मजा आयो यार दाइ यार, बहुत मजा आयो यार। लास्ट च्वाक, लास्ट पट, बब्बाल केटी खलासी के।
बुनु होला पक्का।
मेरो छोरी हो।
ए, मलाई लागेको थियो कि।
सरी, एकदमै संस्कारी हजुरकी छोरी। म एउटा नादान बालिकेबाट गुरुजी, मृगनयनी आँखा, सुन्दरी छोरी, कसरी बयान गर्न सक्छु र गुरुजी? पाउ, सातो गयो गुरुजी, बापा हो, सरी गुरुजी।
ले। When sus in bus रे।
भाडा निकाली बक्सिन्छु। हस्, धन्यवाद।
सुन्नुहोस् है सबैजना, अब अगाडि हल्का खाल्टाखुल्टी बाटो आउँदैछ, कृपया ध्यान दिएर बस्नुहोला है। एकदम आनन्दसँग बस्नुहोस्, केही टेन्सन भए हामीलाई सम्झिनु होला है। ल।
हेर्नुहोस् न, गाडी भने यस्तो पो हुनुपर्छ, हेर्नु कस्तो संस्कारी चालक के।
सहचालक झन् कति संस्कारी है, कति राम्रो हेर्नु त।
ल, राम्रोसँग ध्यान दिएर गाडी चलाए, म अहिले चाहिँ गएँ है त।
ओ, सुड्डी। सुड्डी, तैँले अघि भाडा दिए हो कि होइन? ओए, किन हाँसिरहेको? भाडा दिए हो कि होइन? हेर फेरि। तैँले सबले एक एकले खान्छ है कट्टा, फेरि भाडा दिएन भने।
चिकन लेग पिस होइन? होइन, पिस।
होइन त गुरुजी?
ए, साउ झरेपछि चाहिँ छुट्टै मजा आउने के। खरु भाइ, त्यो पछाडि भएको केटीहरू को को छ?
ए, साउ हुँदाखेरि चाहिँ कुरा रहेछ। अच्छा, अच्छा, अच्छा। ल, लु, घुसो, ले।
धन्न साउको गाडी ठोक्यो, आफ्नो भएको भए त तनाव हुने नि यार।
Tourist in bus.
ल, आयो, आयो। Brother, you only give 2000, okay? 2000, okay?
क्या बोल्दैछु भाइ? जहिले यो बाटो 500मा आयो।
ले। दसैँ सपिङ अरे नि त।
एक पिस मात्र हो भाइ, मार्केटमा नि कसैले लगाएको देख्दैन ल। भाइलाई भनेर मात्र बुकिङ गरेर राखिदिएको मैले यो।
त्यही त दाइ, अब स्टाइलिस हुनु पर्यो नि त, गाउँघरतिर चल्नु देखाउनु पर्यो नि त, होइन?
ए भाइ, फरक नै पर्दैन क्या भाइ, तिमीले मलाई पछि पछि पनि सम्झिन्छौ। ल, ल, ग्यारेन्टी भयो ल।
सेम ड्रेस लगायो।
एक पिस मात्र हो भाइ, मार्केटमा नि कसैले लगाएको देख्दैन ल। भाइलाई भनेर मात्र बुकिङ गरेर राखिदिएको।
सबैले यही लगाएर देखिन्छ ल अन्त।
हेलो आमा, यो पालि दसैँमा म आइनँ है। तिहारबाट म प्रयास गर्नेछु। ए, टेन्सनै भयो।
भिडियो चाहिँ यहीँ समाप्त भयो साथीभाइहरू, कस्तो लाग्यो? मलाई चाहिँ एकदम रिलेटेबल लाग्यो होइन, because every time मैले जुन पनि यो गणेश जिडीको भिडियोजहरू देखेको छ नि मोस्टली होइन, जसमा रिएक्सन देखेको छु, सबै एउटा लाइक कनेक्ट एकदम होइन कनेक्सनवाला टाइपको बनाइन्छ कि जो चाहिँ real to life, not like extra मसलाहरू एड गरेर बनाउँदैन कि, त्यो चाहिँ राम्रो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर जरुर बनाउनुहोस् ल। अनि आजको भिडियो यहीँ समाप्त गर्छौँ। अब भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ एन्ड बाई।